नमस्ते सबैलाई अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी कक्षा 3 को यो गयल फिस सङ्कलन बक्स हामीले बनाएका थियौँ र आज यसलाई अनबक्सिङ गर्न गइरहेका छौँ। र यो वर्षको शैक्षिक सत्रको अन्त्य भएको कारणले गर्दा पनि विद्यार्थीहरूले जम्मा गरेको पैसा कति भएको छ अनि यो गयल फिसबाट हामीले उठेको पैसाले एकजना विद्यार्थीलाई ट्र्याक किन्ने भनेर निर्णय गरेका छौँ, हो कि होइन? के छ, कति छ पैसा, यो हजुरहरूको अगाडि मैले भिडियोमा देखाएको छु। सबैजनाले हेरेर like, comment and share, subscribe गरिदिन नभुल्नुहोला। Thank you. है म यो कक्षा 3 को क्लास टिचरको नाताले आज यो बक्सलाई मैले अनबक्सिङ गर्न गइरहेको छु। अनि भाइ बहिनीहरूले कति पैसा छ त्यो चाहिँ भाइ बहिनीहरूले गर्छन् होइन, गर्छ नि होइन? ल ल अब तिमीहरूले ओपन गर्ने, ल ओपन गरेर ल
10, 25, 30, 25 30।
10, 20, 30, 40, 50, यसमा 150 है। 10 को कति छ अरे? 1, 22, 23, 24, 25, 26, 27, 27 दशम कति हुन्छ?
270।
270 हुन्छ है। यसमा 270, यसमा 150, कति भयो?
250।
39, 40, 41, 42, 43, 44, 45, के 45 वटा रहेछ होइन? कति भयो 45 को? ल हामीले पैसा गनेर सकिसकेका छौँ र जम्मा यो एक वर्षमा हाम्रो विद्यार्थी सङ्ख्या 18 जना थियो, जसमध्ये विद्यार्थीहरू गयल हुँदा हामीले 5 रुपियाँ मात्र उठाउँथ्यौँ र 5 रुपियाँ उठाएको अहिले एक वर्षसम्म गयल फिसमा जम्मा 645 रुपियाँ पैसा उठेको रहेछ। कक्षा 3मा उठेको यो गयल फिसले हामीले कक्षा 3कै भाइ, एउटा विपन्न वर्गको भाइ छ, जसको आर्थिक अवस्था पनि कमजोर भएको कारणले गर्दा गयल फिसबाट जति पैसा उठेको छ त्यो पैसाले हामीले त्यो भाइलाई युनिफर्म तलमाथिको ट्र्याक दिने भनेर निर्णय गरेको छौँ। अनि अहिले चाहिँ हामी यो गयल फिस लिएर ट्र्याक किन्न जाँदैछौँ त है। ल हेर्नुहोस् है, हामीले ट्र्याक सुट किनिसकेका छौँ र भाइलाई चाहिँ अब हामीले यो ट्र्याक सुट सौजन्य गर्न गइरहेका छौँ। Thank you. ल साथीलाई दिने है, ल देऊ ताली बजाऊ, देऊ सब। ल हामीले ड्रेस चाहिँ वितरण गरिसकेका छौँ भाइ प्रकाश मगरलाई। अनि ल हस्, ल जाऊ जाऊ। 3 go.